सम्पूर्ण नेपाली जनतालाई नै मूर्ख बनाउन सक्ने चार त्यस्ता महान व्यक्तिहरू छन्। तीनजनाले भन्ने गर्छ सबै कुरा हामीलाई मात्रै थाहा छ, तर तैपनि एकजनाले भन्ने गर्छ दुईचोटि गृहमन्त्री हुँदै गर्दाखेरि समयमा पनि मलाई केही थाहा छैन। ती मान्छेहरूको नाम बताउन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ दुर्गा प्रसाई। दुर्गा प्रसाई यस्ता खालका व्यक्ति हुन् जुन नेपालको राजनीतिको इतिहासमा बरु त्यो इतिहासविदलाई थाहा छैन, तर तैपनि दुर्गा प्रसाईलाई थाहा छ कुन नेताको श्रीमती कतिवटा छ, कसले चाहिँ घुस खानका लागि कति बार्गेनिङ गर्यो, कति रुपैयाँ बार्गेनिङ गर्यो र देशलाई टाँट पल्टाउने मान्छे को हो भन्ने कुरा सोध्ने हो भने दुर्गा प्रसाईलाई थाहा छ। हुँदाहुँदै सिआइबीले पत्ता लगाउन नसकेको जेबी राई कहाँनिर लुकेर बसेको छ भन्ने कुरा दुर्गा प्रसाईलाई थाहा छ। अझै केसम्म दाबी गर्न भ्याए भने यदि सिआइबीले हात उठाइदिने हो र त्यसपछि चाहिँ दुर्गा प्रसाईलाई जिम्मा दिने हो भने 2 दिनभित्र नै पक्राउ गरेर नेपालमा ल्याउन सक्ने दाबी गर्दछन्। तर तैपनि यही कुरा पनि आजको समयमा नेपाली जनताले विश्वास गरेर मूर्ख बनिरहेका छन् र बनाइरहेका छन्। योभन्दा पहिला सबै सहकारीमा लिएको ऋणहरू सबै माफी दिलाइदिन्छु भनेर बाटोमा जनतालाई उफारेर मूर्ख गराइरहेका थिए भने आजको समयमा पनि त्यस्तै खालका कुराहरू गरेर मूर्ख बनाइरहेको छ। तर नेपाली जनता आजको समयसम्म पनि मूर्ख बनिरहेको छ। दोस्रो नम्बरमा रहेको छ रमेश प्रसाई। भलै रमेश प्रसाईले आँखा देख्दैनन्, तर तैपनि रमेश प्रसाईको ब्रह्मज्ञानले देख्ने गर्दछ। योभन्दा केही महिना पहिला जेबी राईलाई पक्राउ गर्ने त सरकारको काम हो नि भनेर मिडियाहरूमा उपलब्ध गर्दाखेरि समयमा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरिको समयमा चाहिँ पक्राउ गर्न किन सकेन भनेर भन्दै गर्दाखेरि समयमा अहिले यसको दुधको दुध पानीको पानी तपाईहरूले मूर्ख बनाएको कुरा थाहा पाइसक्नु भएको छ। अझै यो कुरा जोड्दै गर्दाखेरि समयमा अस्ति भर्खरै मुकुल ढकालले छलफलमा रिस देखाएको, मुड्की ताकेको, हान्न खोजेको भन्ने कुरा चाहिँ रमेश प्रसाईलाई मात्रै थाहा छ, तर तैपनि रासपाको अरू सदस्यहरूलाई केही पनि थाहा छैन। त्यही भएर आजको समयमा पनि नेपाली जनतालाई मूर्ख बनाउन सक्ने महान व्यक्तिको नाममा दोस्रो नम्बरमा चाहिँ रमेश प्रसाई हो। तेस्रो नम्बरमा जोड्न चाहन्छु ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको बारेमा त के कुरा भनौँ र, नेपालको कानुनविदलाई बरु नेपालको कानुनको बारेमा थाहा छैन होला, तर तैपनि ज्ञानेन्द्र शाहीलाई थाहा छ। नेपालको इतिहासको बारेमा बरु नेपालको इतिहासविदलाई थाहा छैन होला, तर तैपनि ज्ञानेन्द्र शाहीलाई नै थाहा छ। र देशलाई कसरी विकास गर्नुपर्ने हो, को मान्छे अपराधी, को मान्छे हत्यारा, को मान्छे ठग भन्ने कुरा ज्ञानेन्द्र शाहीलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। ज्ञानेन्द्र शाहीले भनिसकेपछि सबै कुरा सत्य नै हुन्छ भन्ने जस्तो गरेर कुरा गरिराखेका छन्। अझै नेपाली जनताले विश्वास गर्छ। योभन्दा पहिलाको समयमा राजा नै चाहिँदैन भनेर भन्दाखेरि समयमा पनि नेपाली जनताले विश्वास गरे भने अहिले राजा चाहिन्छ भन्दै गर्दाखेरि समय पनि नेपाली जनताले विश्वास गरिराखेका छन्। त्योभन्दा अझै अचम्मको कुरा त जब एमसिसी पास हुँदै थियो त्यतिखेरको समयमा ज्ञानेन्द्र शाहीले भन्ने गर्थे एमसिसी पास भएको भोलिपल्ट नै अमेरिकी सेना आएर नेपालीलाई कब्जा गरेर राख्छ र एक शब्द पनि बोल्न पाउँदैन र अमेरिकाको हातमा हुन्छ भनेर नेपाली जनतालाई भ्रम छरिराखेका थिए। तर तैपनि अधिकांश नेपाली जनताहरूले त्यो समयमा पनि विश्वास गरेकै हो। सङ्घीयता चाहिन्छ भन्दै गर्दाखेरि समयमा ज्ञानेन्द्र शाहीले होइन, त्यो जरुरत पर्दैन भनिरहेका छन्। राजाले राजगद्दीमा बसेर देश चलाउँदै गर्दाखेरि समयमा जुम्ला हुम्ला भन्ने देशमा विभिन्न ठाउँमा किन विकास हुन सकेन? त्यतिखेरको समयमा सङ्घीयता थियो र? पक्कै पनि थिएन। हो, अहिलेका समयमा पनि त्यस्तै खालका कुराहरू गरेर आजको समयमा नेपाली जनतालाई मूर्ख बनाइरहेका छन्। त्यसकारण गर्दा नेपाली जनतालाई मूर्ख बनाउने लिस्ट नम्बर 3 मा ज्ञानेन्द्र शाही पनि हुन्। र अन्तिम 4 नम्बरमा जोड्न चाहन्छु रवि लामिछाने। रवि लामिछानेले नेपाली जनतालाई के मूर्ख बनाइरहेका छन् भने सबै नेपाली जनताले भन्ने गर्छ रवि लामिछानेलाई सबै कुरा थाहा छ, तर तैपनि रवि लामिछानेले भन्ने गर्छ मलाई केही पनि थाहा छैन। दुईटा पासपोर्ट लिएर हिँड्दाखेरिको समयमा पनि मलाई थाहा छैन भन्नुभयो। त्यसपछि सहकारीको पैसा मिडिया हबमा ल्याउनु हुँदैन भन्ने कुरा पनि मलाई थाहा छैन भन्नुभयो। जेबी राई कहाँ छ भन्ने कुरामा पनि उहाँले थाहा छैन भन्नुभयो। र त्यसपछि अस्ति भर्खरको लेटेस्ट कुरा भन्ने हो भने सबै कुराहरू मैले त सोचेको थिएँ, सबै फाइलहरू रेडी भएको छ होला, तर तैपनि मैले सिग्नेचर गर्ने मात्रै होला भन्ने सोचेको थिएँ, फाइल त हामीले नै बनाउनु पर्ने रहेछ भन्ने कुरा उहाँलाई पनि थाहा रहन्छ।
अब तपाईँ आफैलाई भन्नुहोस्, आजको समयमा नेपाली जनतालाई मूर्ख बनाउने यी चार मान्छेहरू मध्येमा तपाईँलाई सबैभन्दा कुन चाहिँ मान्छे मनपर्छ? प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला। यो मैले राखेको यो मेरो नितान्त विचार हो, तपाईँहरूको विचार पनि अलग हुनसक्छ। प्लिज सम्पूर्णले आफ्नो विचार राखेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.